जुन 5 मा मनाइने विश्व वातावरण दिवस आज विश्वभर वातावरणीय समस्याका प्रति जनचेतना जगाउने महत्त्वपूर्ण अवसर बनेको छ। 2025 सम्म आउँदै गर्दा जलवायु परिवर्तन, जैविक विविधता नष्ट हुनु, प्लास्टिक प्रदूषणको ग्राफ उकालो लाग्नु, जङ्गल फडानी बढ्नु र पानी तथा हावाको गुणस्तरमा गिरावट देखिँदा वातावरणीय समस्या झन जटिल र चिन्ताजनक बन्दै गएको छ। यी चुनौतीहरूले हाम्रो अस्तित्व र भविष्यलाई नै असर गरिरहेकाले यसतर्फ हरेक तहको चासो र प्रयास आवश्यक छ। यिनै चुनौतीहरूमाझ कायापलटले वातावरण संरक्षणका क्षेत्रमा विशेष पहल गर्दै आएको छ। वृक्षारोपणदेखि प्लास्टिक मुक्त समाजको वकालत, प्लास्टिक पर्सन अभियान, सरकारवालाहरूसँग नीतिगत संवाद, युवा मार्फत जागरण कार्यक्रम जस्ता कार्यहरू मार्फत कायापलटले वातावरणीय सचेतनालाई समुदायसम्म पुर्याउने काम गरिरहेको छ। बागमतीमा वायु प्रदूषण र मध्य प्रदेशमा प्लास्टिक प्रदूषणको न्यूनीकरणका लागि अभियान प्रभावकारी रूपमा फैलिएको छ, जसले गर्दा स्थानीय स्तरमै यसको आवाजलाई थप सशक्त बनाउन बल पुर्याएको छ। तर वातावरणीय संरक्षण केवल जागरणमा सीमित नरही नीति निर्माण र व्यवहार परिवर्तनमा समेत जोड दिनुपर्ने आवश्यकता बढ्दो छ। नागरिक, विशेषतः युवाहरूको आवाज अब निर्णय प्रक्रियासम्म पुर्याउनु पर्नेछ र उनीहरूको सहभागिता स्पष्ट रूपमा नीतिमा प्रतिबिम्बित हुनुपर्छ। यसका लागि सरकार, समुदाय, सञ्चार माध्यम, शैक्षिक संस्था र अभियानकर्मीहरूको समन्वय अपरिहार्य छ। विश्व वातावरण दिवस 2025 को यही अवसरलाई सबै मिलेर वातावरण संरक्षणको नयाँ अध्याय सुरु गर्ने साझा मञ्च बनाउनु पर्ने जरुरी छ।